हामी पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटबाट यहाँ उपस्थित भएका छौँ। यहाँनिर हामीले सिरियल नम्बर 21 पेज नम्बर 279बाट है, ल 279 पेज हाम्रो एडभान्स सरस्वतीबाट, र यसको सिरियल नम्बरमा छ तपाईँले 21मा, सिरियल नम्बर 21मा छ यहाँनिर। ल यहाँनिर हामी profit and loss appropriation, PL appropriation भनेको कम्पनीले कमाएको नाफा कहाँ कहाँ कसरी डिस्ट्रिब्युट गरिरहेछ त्यो देखाउनु पर्ने हुन्छ है। कम्पनीले प्रफिट त कमायो, त्यो प्रफिट चाहिँ पिएल एकाउन्ट बनाउँदा कम्पनीको प्रफिट आउँछ, कम्पनीले कति नाफा कमायो त अथवा कम्पनी कति घाटामा गयो भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। अनि त्यो आएको प्रफिटबाट, कम्पनीले अर्न गरेको प्रफिटबाट त्यो प्रफिट कहाँ कहाँ कसरी डिस्ट्रिब्युट गरिरहेछ, ओनरलाई कति बाँड्यो, फ्युचरको लागि कति सेभिङ गरिरहेछ र राज्यलाई कति ट्याक्स तिरिरहेछ, त्यो देखाउने काम चाहिँ पिएल एप्रोप्रिएसन हो। यसमा धेरै स्पेस चाहिँदैन कहिले पनि है, पिएल एप्रोप्रिएसनमा धेरै आइटम पनि आउँदैन। र ब्यालेन्स सिट भनेको एउटा फाइनेन्सियल पोजिसन थाहा पाउने यो संस्थाको अहिले रिसेन्ट अवस्था कस्तो छ, कहाँ कहाँ पैसा तिर्नु छ, त्यो तिर्न सक्ने क्यापेबल भएको कम्पनी हो कि नै, उसँग भएको डे टु डे अपरेट गर्नलाई जुन पैसा आवश्यकता पर्छ त्यो पैसा प्राप्त रूपमा छ कि छैन, उसँग भएको फिक्स एसेट्सहरू भनेको एकपटक किनेपछि लङ टर्मसम्म युज गर्नुपर्ने, जुन फ्युचरमा लङ टर्मसम्म युज गर्न मिल्ने चिज जुन फिक्स एसेट छ त्यो एसेट सही युटिलाइज भएको छ कि छैन। ल यहाँनिर हाम्रो क्यापिटल एन्ड लाइबिलिटिज अथवा ओनर्स क्यापिटल भन्ने हुन्छ। ल क्यापिटल एन्ड लाइबिलिटिज, अनि त्यो ट्रान्जेक्सनको कति छ अमाउन्ट र अहिले एसेट्स रिसेन्ट संस्थाको एसेट्सहरू कति छ। ल अनि यो लाइबिलिटी साइडमा सबभन्दा पहिला हामी लेख्छौँ सेयर क्यापिटल। सेयर क्यापिटल भनेको ओनरले यो संस्थामा कति लगानी गरेको छ अथवा संस्थाले फन्ड कति रेज गरेको छ इन्भेस्टरबाट, र ती इन्भेस्टरले लगानी गरेको पैसाबाट आएको प्रफिटबाट कति सेभिङ गर्यो रिजर्भ, र नाफा कति बाँकी रहिरहेछ त। ल सरप्लस भनेको अनडिस्ट्रिब्युटेड प्रफिट, नाफाबाट ओनरलाई बाँडेपछि, गभर्मेन्टलाई ट्याक्स तिरेपछि, फ्युचरको लागि केही सर्टन अमाउन्ट सेभिङ गरेपछि कति नाफा बच्यो त्यसलाई रिजर्भ भन्छ। लोन दुई किसिमको हुन्छ, सेक्योर्ड लोन। सेक्योर्ड लोन भनेको लङ पिरियड अफ टाइमको लागि लोन लिएको है, यसमा डिभेन्चर, ब्याङ्क लोन, बोन्डहरू हुन्छ। अनसेक्योर्ड भनेको सर्ट पिरियड अफ टाइमको लागि लिएको ऋण, जुनलाई एक वर्षभित्रमा म पेमेन्ट गरिदिन्छु, एक वर्षपछि म एक वर्षभित्रमा रिफन्ड गरिदिन्छु है भनेर लिएको लोन। र यसमा धेरै स्पेस छैन। अनि करेन्ट लाइबिलिटिजमा अलि जान्छ, यो सेक्योर्ड र अनसेक्योर्डमा त्यति धेरै स्पेस नदिनु है त। करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन भनेको कसैलाई पेमेन्टको लागि विदिन वान इयरमा तिर्नुपर्ने, विदिन वान इयरमा सर्भिस दिनुपर्ने छ भने that is liabilities. र प्रोभिजन हामीले यसलाई सम्झिनको लागि के भनेको थियौँ भने share capital, reserve and surplus, secure loan, unsecured loan र करेन्ट लाइबिलिटिज, अनि लास्ट हुन्छ हाम्रो प्रोभिजन। एस भनेको श्याम राम श्रेष्ठ, श्याम राम श्रेष्ठ उसको क्लास पस्यो भनेर सम्झेको थियौँ हामीले। र यता फिक्का ल्याम्प भनिनुहुन्छ र फिक्स एसेट्स। अनि अर्को हाम्रो इन्भेस्टमेन्ट, कहिलेकाहीँ संस्थाले बाहिर पनि इन्भेस्टमेन्ट गर्दै आउन सक्छ, बाहिर एक्स्ट्रा इन्भेस्टमेन्ट गरिदिएको हुनसक्छ, कुनै कम्पनीको सेयर किनेर राखेको हुनसक्छ। करेन्ट एसेट्स भनेको डे टु डे अपरेट गर्नलाई जुन संस्थालाई पैसा आवश्यक पर्छ त्यो पैसा प्राप्त रूपमा छ कि छैन। ल लोन एन्ड एडभान्स, कहीँ कतैबाट एडभान्स तिरेको छ कि, यो मिसलेनियस खासै हुन्न, यो ओनरको लस हो है। ओनरलाई कुनै पनि घाटा भइरहेछ, यदि ओनरको एक्सपेन्सेसहरू रिकभर गर्नु छ भने त्यो सबै यहाँ राख्ने यो हेडिङमा। ल यहाँनिर लेख्छौँ हामी पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर्स अमाउन्ट। कुनै पनि भिडियो हेर्दाखेरि स्किप गरेर हेर्नुभयो भने तपाईँलाई समस्या आउन सक्छ। पहिला एउटा भिडियो चाहिँ राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस्, कन्सेप्ट बुझ्ने कोसिस गर्नुहोस्। यहाँनिर तपाईँलाई सिरियली राख्ने है त। अब तपाईँलाई ब्यालेन्स सिट पनि सोधेको छ, ब्यालेन्स सिट पनि सोधेको छ भने एडिसनको 2 टाइम्स पोस्टिङ हुन्छ। यहाँनिर हामीले पेज नम्बर 279 एडभान्स सरस्वतीबाट र सिरियल नम्बर त्यहाँ दिएको छ अगाडि 1 2 3 4 भन्छ नि, question number 1, question number 2, question number 3 भन्ने हुन्छ नि त होइन त्यो च्याप्टरभित्र नि। र त्यहाँनिर हाम्रो सिरियल नम्बर 21 छ र सुरुमा दिएको छ इन्भेस्टमेन्ट भनेर। इन्भेस्टमेन्ट भनेको फ्युचरमा सर्भिस लिने गरी लगानी गरेको, मेरो पैसा बाहिर कहीँ लगानी गर्छु त्यहाँबाट रेगुलर ब्याज लिन्छु भनेर इन्भेस्टमेन्ट गरेको। फ्युचरमा सर्भिस आउँछ भने एसेट्स र इन्भेस्टमेन्टको छुट्टै हेडिङ नै छ। ल इन्भेस्टमेन्टमा डाइरेक्ट राख्ने, तिम्रो लगानी कति भन्दा 30,000 लगानी छ भने 30 भन्नु पर्यो, 50,000 लगानी गरेको छ भने 50 भन्नु पर्यो, त्यो त फाइनल भ्यालु हो। अनि तपाईँले अर्को इक्विपमेन्ट भन्यो, इक्विपमेन्ट किन्यो भने फ्युचरमा लङ पिरियड अफ टाइमसम्म युज गर्न पाइन्छ। भनेको एसेट्स भनेको फ्युचरमा युज गर्न पाइने, इक्विपमेन्ट किन्यो भने त फ्युचरमा युज गर्न पाइन्छ नि त। यदि फ्युचरमा एक वर्ष मात्र युज गर्न पाइन्छ भने करेन्ट एसेट्स, यदि फ्युचरमा लङ पिरियड अफ टाइमसम्म युज गर्न पाइन्छ भने फिक्स एसेट्स। त्यसो भए इक्विपमेन्ट किन्यो भने लङ पिरियड अफ टाइमको लागि युज गर्न पाइन्छ, त्यही भएर यो हाम्रो फिक्स एसेट्स हो। ल इक्विपमेन्ट भनेर क्वेसनले दिएको छ तपाईँलाई 3 लाख। र अर्को दिएको छ बिल्डिङ। बिल्डिङ किन्यो भने पनि लङ पिरियड अफ टाइमको लागि युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ। फ्युचरमा युज गर्न पाउने हो भने that is assets, हाम्रो त्यसलाई एक्सपेन्सको रूपमा ट्रिट गर्न पाउन्न। डेप्टर्स भनेको उधारो बेचेर लिन बाँकी, हामीले कस्टमरलाई, हाम्रो कस्टमर होइन पसलमा सामान किन्न आयो भने त उधारो पनि दिनुपर्ने हुन्छ, क्यासमा पनि बेच्नुपर्ने हुन्छ, उधारो पनि बेच्नुपर्ने हुन्छ। र हामीले उधारो बेचेको फ्युचरमा त्यो कस्टमरबाट लिन सक्छु, त्यो के अरे कस्टमरले मलाई फ्युचरमा दिन्छ है भनेर बेचे हो नि त। त्यसो भए यदि फ्युचरमा सर्भिस आउँछ भने that is assets. उधारो बेच्यो भने त यो मान्छेले छिटो दिन्छ भनेर बेचेको, त्यसो भए छिटो क्यासमा कन्भर्ट गर्ने भए करेन्ट एसेट्स, किनभने उधारो बेच्दा यो मान्छेबाट मैले छिटो कलेक्सन गर्छु, यो मान्छेले मलाई समयमै दिन्छ भनेर बुझाएको पैसा। अनि प्रिपेड भन्यो भने सम फ्युचर डेटमा सर्भिस लिनको लागि बुझाएको पैसा। जस्तो यहाँनिर कहिले कहिले हामीले म सामान किन्न पछि आउँछु, पैसा यहीँ राखिदिइराख्नुहोस् न भन्यो भने त्यो पनि हाम्रो प्रिपेड हो। पछि किन्नलाई पैसा बुझाएको छ भने पैसा बुझाउँदैमा खर्च भन्न पाइन्न। खर्च भनेको सर्भिस लियो भने मात्र खर्च, खर्च सर्भिस लिएको छैन, पैसा लिएर कहीँ बुझाइरहेछ भने that is prepaid, फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा सर्भिस पाउँछ, त्यो चाहिँ हाम्रो एसेट्स। र अर्को क्यास भन्यो, क्यास पनि फ्युचरमा युज गर्न पाइन्छ होइन, क्यास त लङ टर्मसम्म त हुँदैन, त्यही भएर यो पनि हाम्रो करेन्ट एसेट्स। अनि अर्को छ क्लोजिङ भनेर दिएको छ। क्लोजिङ भनेको स्टोरमा बाँकी भएको स्टक फ्युचरमा बेच्न पाउँछ, म यो सामान फ्युचरमा बेच्न सक्छु भनेर राखेको, त्यसो भए फ्युचरमा बेच्न सक्छ होइन, फ्युचरमा लगेर त्यो स्टक बेचेर पैसा कलेक्सन गरेर भाडा तिर्न थाल्ने, तलब दिने, इन्सुरेन्स, टेलिफोनको यस्तै सबै खर्चहरू तिर्ने हो। अब यता डेबिटको सक्यो र क्रेडिटमा दिएको छ सेयर क्यापिटल। सेयर क्यापिटल भनेको ओनरले लगानी गरेको पैसा सेयर क्यापिटल। ल सेयर क्यापिटल भनेर यहाँनिर लगानी गरेको छ 6 लाख। र पिएल एकाउन्ट भनेको छ, पिएल एकाउन्ट भनेको लास्ट इयरको प्रफिट, यहाँनिर यसलाई बाई ब्यालेन्स बिडी लेख्छौँ। ब्यालेन्स बिडी भनेको प्रिभियस इयरको पनि नाफा छ है भनेको। ल यसलाई त्यहाँनिर पिएल अकाउन्ट अथवा पिएल एप्रोप्रिएसन भन्छ, नझुकिने है। लास्ट इयरको प्रफिट सेभिङ गरेर छ 54। र माथि तपाईँलाई दिएको छ रिजर्भ फन्ड, रिजर्भ यहाँ राख्नै पर्छ। रिजर्भ भनेको मतलब फ्युचरको लागि सेभिङ गरेको, रिजर्भ देख्ने बित्तिकै यहाँ राख्नै पर्छ। र यसरी माथि दिएको एकपटक मात्र रेकर्ड हुन्छ। ल यसरी माथि दियो भने पहिलादेखि नै सेभिङ गर्दै आएको छ संस्थाले भनेको। यसरी माथि दियो भने यसलाई ओल्ड भन्छ। ओल्ड भनेको यो वर्ष कमाएको नाफाबाट सेभिङ गर्यो भने होइन, यो वर्षभन्दा अगाडि नै अलरेडी 90,000 सेभिङ गरिसकेको छ भन्न खोजेको है। अर्को commission receive in advance. Commission receive in advance भनेर तपाईँले फ्युचरमा, जस्तो यो भन्न खोजेको कस्तो हो भने तपाईँले कहीँ कतिवटा होम ट्युसन पढाउँछु भनेर पैसा लिनुभयो, पढाउन जानु भएको छैन भने हो के, पैसा चाहिँ लिइसक्नु भएको छ, अनि त्यसलाई त यो इन्कम हुनलाई त सर्भिस दिइसकेको हुनुपर्छ नि। म पछि पढाउन आउँछु, पैसा चाहिँ आज लान्छु भनेर पैसा लिनुभयो भने त्यसलाई इन्कम भन्न पाइन्न। इन्कम हुनलाई तपाईँले पढाइदिइसक्नुपर्छ, सेवा दिइसक्नुपर्छ। भनेपछि तपाईँले नपढाइकन पैसा लिएर राख्नुभयो भने फ्युचरमा गएर पढाउन जानुपर्छ, फ्युचरमा गएर सेवा गर्नुपर्छ, फ्युचरमा गएर काम गर्नुपर्छ, फ्युचरमा गएर सर्भिस दिनुपर्छ, that is current liabilities. यहाँनिर भनेको छ advance commission receive. Advance commission receive भनेको काम नगर्दै पैसा लिउँदैमा इन्कम भन्न पाइन्न। इन्कम हुनलाई सर्भिस दिइसकेको हुनुपर्छ, काम गरिसकेको हुनुपर्छ। मैले कहीँ कतै गएर काम गर्यो भने त्यो चाहिँ इन्कम हो, पैसा आए पनि नआए पनि। नेट प्रफिट भनेर ल यसपालि कम्पनीले यो नेट प्रफिट भनेर दिएको छ। नेट प्रफिट भनेको यो वर्ष कम्पनीले यति नाफा कमायो है भनेको। ल नेट प्रफिट भनेर कमाएको रहेछ 2,29,000। ल अर्को दिएको छ स्यालेरी पेबल भन्यो। स्यालेरी पेबल भनेर इम्प्लोइजलाई तलब दिन बाँकी छ भनेर। ल स्यालेरी पेबल आउटस्ट्यान्डिङ ड्यु एउटै हो। यदि इम्प्लोइलाई तलब दिन बाँकी, घरबेटीलाई भाडा दिन बाँकी, लेबरलाई वेजेस दिन बाँकी, ऋण लिएर ब्याज तिर्न बाँकी, यी तिर्न बाँकी छ भन्दा फ्युचरमा गएर छिटो तिर्नुपर्ने आइटम हो। स्यालेरी पनि टाइममा दिनु पर्यो, भाडा पनि टाइममा तिर्नु पर्यो, ब्याज पनि टाइममा तिर्नु पर्यो। टाइममा तिर्छु भनेर घर भाडामा लिएको, टाइममा तलब दिन्छु भनेर स्टाफ राखेको होइन, टाइममा यसरी सेलेरीहरू, वेजेसहरू, इन्ट्रेस्टहरू त टाइममा तिर्छु भनेर लेखेको नि त। त्यसो भए यो चाहिँ हाम्रो के रहेछ, करेन्ट लाइबिलिटिज 3,000। र अर्को छ क्रेडिटर्स। क्रेडिटर्स भनेको उधारो किन्दा पनि त मैले टाइममा तिर्दिन्छु तपाईँको पैसा भनेर किने हो नि त। र यहाँ क्रेडिटर्स भनेर दिएको छ तपाईँको 80,000। ल अर्को छ अब एडिसनलमा transport to general rupees 10,000। Additional भनेको के हो भने एडिसनलमा जेनरल रिजर्भ भनेको कम्पनीले अहिले कमाएको नाफाबाट फ्युचरको लागि सेभिङ गर्यो भनेको छ। ल मैले ट्रान्सफर नै लेखेँ। ट्रान्सफर भनेको यो वर्षबाट कमाएको नाफाबाट कम्पनीले फ्युचरको लागि सेभिङ गर्छु है भनेको। त्यसो भए यो नाफाबाट फन्डमा राख्ने हो, सेभिङ गर्ने हो, खुत्रुकेमा राखे जस्तै छुट्टै पैसा निकालेर एउटा फन्डमा जम्मा गर्दै जाने हो। अहिले कमाएको नाफा निकाल्यो। ल एडिसनको दुईपल्ट, एकचोटि यहाँ भयो, यहाँ त राख्नै पर्छ भनेको छु मैले। ल यहाँनिर ट्रान्सपोर्ट टु जेनरल रिजर्भ भनेको फेरि कम्पनीले के गर्यो, त्यो जम्मा गर्दै गएको छ। जेनरल रिजर्भ अथवा रिजर्भ फन्ड, जेनरल रिजर्भ नझुक्ने हो है। ल जेनरल रिजर्भ भनेर फेरि यसपालि 10,000 थपे, पहिलाको 90,000 थियो, यसपालि फेरि 10,000 थपेको छ। र अर्को तपाईँलाई के भनेको छ, प्रपोज डिभिडेन्ड भनेको छ। प्रपोज डिभिडेन्ड भनेको ओनरले यहाँ 6 लाख लगानी गर्यो, 6 लाखको 10% नाफा दिन्छु भन्यो। नाफा कसलाई दिने भन्दा ओनरलाई। ओनरले धेरै लगानी गर्यो भने धेरै दिने, कम लगानी गर्यो भने कम। त्यसो भए त ओनरको इन्भेस्टमेन्ट हेरेर ओनरले गरेको लगानीको आधारमा दिने हो। ओनरले 6 लाख लगानी गर्यो, त्यही 6 लाखको 10% दिन्छु, 6 लाखको 10% दिन्छु भनेको मतलब 60,000 दिनु पर्यो। एकपटक रेकर्ड भयो, एडिसनलमा छ, ब्यालेन्स सिट सोधिरहेको छ भने दुईपटक। यो जुन प्रपोज डिभिडेन्ड भनेर जुन डिक्लेयर गरेको छ कम्पनीले, यसपालिको प्रफिटबाट हामी ओनरलाई 60,000 बाँड्छौँ भनेको, बाँडेको छैन, फ्युचरमा ओनरलाई 60,000 बाँड्दैछौँ है भन्यो, डिक्लेयर गर्यो, घोषणा गर्यो, दिएको छैन है त। यो पैसा त समयमा लगेर तिर्दिनुपर्छ, समयमा लगेर तिर्नुपर्छ भने that is current liabilities. ल प्रपोज डिभिडेन्ड भनेर ओनरलाई 60,000 तिर्न बाँकी, यो पनि फ्युचरमा गएर तिर्नुपर्छ। यदि फ्युचरमा गएर तिर्नुपर्छ, फ्युचरमा गएर सर्भिस दिनुपर्छ भने that is हाम्रो लाइबिलिटिज। र एक वर्षभित्रमा तिर्नुपर्ने आइटम रहेछ भने करेन्ट लाइबिलिटिज। अब यहाँनिर यो पालि 2,29,000 नाफा कमायो, प्रिभियस इयरको नाफाको पैसा सर्टन केही अमाउन्ट बाँकी थियो। अब टोटल दुईटा जोड्दा कति भयो त, यसपालि कमायो 2,29,000 र लास्ट इयरमा 54,000 दियो भनेपछि यसको टोटल पैसा 2,83,000। यो 2,83,000 भनेको यो वर्ष र गत सालको पैसा। अनि 2,83,000बाट 10,000 फ्युचरको लागि भन्दा छुट्यायो, त्यो पैसाबाट निकाल्यो, 60,000 ओनरलाई बाँड्छ भने 70,000 युज गर्ने भयो, माइनस 70,000 गर्दा अब कम्पनीमा अलिकति पैसा बाँकी भयो, यसलाई सरप्लस भन्छ। सरप्लस भनेको अनडिस्ट्रिब्युटेड प्रफिट, अझै 2,13,000 पैसा नाफा बच्यो। यो बचेको नाफा चाहिँ यहाँ हेडिङ छ सरप्लस भनेको कम्पनीले सेभिङ गर्दै गएको छ या नाफा बच्यो भने जहिले पनि यो हेडिङमा राख्ने हो, सरप्लस भनेको नाफा बाँकी छ भनेको। र यहाँनिर तपाईँले जोड्दा एसेट्स र लाइबिलिटी जहिले पनि इक्वल आउनु पर्ने हुन्छ। ल अब यहाँनिर मैले जोडेँ 6 लाख प्लस अर्को छ 90 र यो 1 लाख, यो 3,13,000 प्लस यो 12 र 3 15,000 प्लस 80 र 60 1,40,000, यो गर्दा आयो 10,68,000। यता 10,68,000 आयो भने यता पनि इक्जाममा 6 लाख 10,68,000 लेखेर आउने हो, जोडिरहने होइन, टाइम वेस्ट हुन्छ। यसरी गरेर आउने हो। यसरी गऱ्यो भने तपाईँले के आउँछ, फुल मार्क्स आउँछ। र हामीले यही भिडियो सँगसँगै यो यहाँनिर चाहिँ अर्को क्वेसन पनि कन्टिन्यू राख्छौँ, राम्रोसँग हेर्नु, तयारी गर्नु। इक्जाम आइसक्यो होइन, बारम्बार आइरहने चिज होइन, त्यही भएर ढिला आउन सक्छ। समयमै पढेर राम्रोसँग होइन प्रिपेयर गरेर बारम्बार रर गरेर दिने कुरा होइन, त्यही भएर यसलाई चाहिँ अलिकति बुझेर मेहनत गरेर पढ्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले एउटा दिएको छ सिरियल नम्बर 13मा दिएको, पेज नम्बर 277 को यहाँनिर मैले लेख्यो। यसमा अर्को पनि पेज लेख्दै मैले गर्न लाग्यो 2079 सेट ओमा आएको र एडभान्स सरस्वतीको पेज नम्बर चाहिँ 277मा भएको है त। अब यसलाई मैले इरेज गरेँ, अर्को क्वेसन गर्न लागेको हो नि त। त्यसो भए यहाँ डेबिटमा डेबिट नै हुनुपर्छ। ल फर्मेट रेडी भयो, क्वेसन हेर्ने, एकपटक क्वेसन सँगै साथमा राखेर हेर्नुभयो भने उपयुक्त हुन्छ। र हामीले क्वेसन पनि त्यहाँनिर ब्याकग्राउन्डमा राखिदिन्छौँ, त्यहाँबाट पनि हेर्नु होला। यसरी तयारी गर्नुभयो भने तपाईँको इक्जाममा राम्रो मार्क्स आउनलाई कसैले रोक्दैन। तर तयारी चाहिँ गर्नु पऱ्यो, आफूलाई विश्वास गर्नु पर्यो हैन, आफूले गर्ने मेहनत भनेको आफ्नो लागि हो भने सोच्नु पर्यो हैन। ल अब क्वेसनबाट सुरु गर्छौँ हामी। ल यहाँनिर हामी 2000 पेज नम्बर 277 पेज र 2079 सेट ओमा आएको क्वेसन लिएर आएको छौँ। यहाँनिर तपाईँलाई दिएको छ, यो माथि दिएको सबै एकपटक रेकर्ड हुन्छ र तपाईँलाई यो एडिसनमा दिएको दुई पटक रेकर्ड हुन्छ ब्यालेन्स सिट सोधेको बेलामा है त। यहाँनिर दिएको छ तपाईँलाई प्लान्ट एन्ड मसिन भन्यो। यदि संस्थासँग मसिन छ हैन, प्लान्टहरू छ भने त्यो लङ पिरियड अफ टाइमसम्म युज गर्न पाउँछ, फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा युज गर्न पाउँछ भने एसेट्स। प्लान्ट एन्ड मेसिन त लङ टर्मसम्म युज गर्ने हो। प्लान्ट एन्ड मसिनरी भनेर दिएको छ तपाईँलाई, प्लान्ट एन्ड मसिनरी लङ टर्मसम्म युज गर्न पाइन्छ। त्यसै प्लान्ट एन्ड मेसिन भनेर 4,60,000 दिएको छ। अर्को बिल्डिङ पनि लङ टर्मसम्म युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ। यदि संस्थाले फ्युचरमा युज गर्नुपर्ने चिज छ, फ्युचरमा युज गर्न पाउँछ भने that is assets, use गरिसक्यो भने बल्ल खर्च। अनि ब्याङ्क ब्यालेन्स भनेको छ, ल ब्याङ्कमा राख्यो भने पैसा त्यही पैसाले भाडा तिर्ने हो, त्यही पैसाले तलब दिने हो, त्यसो भए पैसा त आउने जाने हुन्छ। ब्याङ्कमा राखेको पैसा संस्थाले फ्युचरमा युज गर्न पाइन्छ होइन, फ्युचरमा लङ टर्मसम्म युज गर्न त सकिँदैन। ब्याङ्कमा राखेको 80,000 त एकपल्ट तिरेपछि तपाईँले झरापझुरुप सकिन थाल्छ। उधारो बेच्यो भने त्यो पनि फ्युचरमा लिने हो, फ्युचरमा लिने भए एसेट्स। त्यो उधारो बेचेको पनि छिटो कलेक्सन गर्नुपर्छ, छिटो कलेक्सन गर्नुपर्छ भने करेन्ट एसेट्स। प्रिपेड भनेको सम फ्युचर डेटमा सर्भिस लिनको लागि तिरेको पैसा, भनेको मतलब पैसा बुझाइसक्यो, सर्भिस फ्युचरमा आउँदैछ, त्यसो भए एसेट्स। त्यो सर्भिस छिटो लिने हो, छिटो लिने भए करेन्ट एसेट्स। ल प्रिपेड इन्सुरेन्स भनेर फ्युचरमा सर्भिस लिनको लागि पैसा तिरेको छ, यहाँनिर पैसा बुझाएको छ 12,000। अनि क्लोजिङ स्टक, अब क्लोजिङ स्टक भनेको चाहिँ बिक्री नगरेर स्टोरमा राखेको सामान पछिको लागि स्टक राखिरहेछ होइन, त्यसै पछि बेच्न सक्छ, पछि बेचेर पैसा आउँछ, पैसा आएर भाडा तिर्न मिल्यो, तलब दिन मिल्यो। त्यसै यो क्लोजिङ स्टक पनि छिटो छिटो बेच्ने हो, लङ टर्मसम्म मसिन जस्तै राख्न मिल्दैन। यदि स्टोरको स्टकहरू यसरी सामानहरू चाहिँ लङ टर्मसम्म राख्यो भने एक्सपायर हुनसक्छ, त्यही भएर लङ टर्मसम्म फिक्स एसेट्स भन्न मिल्दैन, किनभने यी चिजहरू लङ टर्मसम्म राख्न मिल्दैन, यसको त डेट हुन्छ, एक्सपायर डेट हुन्छ होइन, बिग्रिन सक्छ। अनि सेयर क्यापिटल, अब यहाँनिर सेयर क्यापिटल भनेर दिएको छ। सेयर क्यापिटल भनेको ओनरले कति लगानी गरेको छ होइन, यो संस्था रन गर्दाखेरि यो संस्थालाई चाहिँ एक्सपान्ड गर्ने अथवा ग्रो गर्ने भनेर इन्भेस्टरले कति पैसा दिएको छ त्यसलाई चाहिँ सेयर क्यापिटल भन्छ। इन्भेस्टरले यहाँ 8 लाख पैसा प्रोभाइड गरेको छ संस्था बिजनेसलाई एक्सपान्ड गर्नको लागि। सेयर क्यापिटल भनेर यो संस्था लगानी गर्ने बेलामा इन्भेस्टरले 8 लाख पैसा दिएको छ यहाँनिर, 8 लाख। अनि त्यहाँ माथि जेनरल रिजर्भ भन्यो, माथि भनेको ओल्ड, यहाँ त राख्नै पर्छ, यहाँ रिजर्भ देख्ने बित्तिकै राख्नै पर्छ। अब माथि दिएको दुई पटक हुन्न, यसको मतलब माथि दिनु भनेको ओल्ड हो, ओल्ड भनेको पहिलादेखि नै यसले सेभिङ गरेको छ भनेको 1,20,000 सेभिङ गरेको रहेछ। क्रेडिटर्स भनेको उधारो किनेको, उधारो किन्यो भने त फ्युचरमा तिर्छु भनेर किनेको हो नि त, फ्युचरमा सम फ्युचर डेटमा गएर तिर्ने भए लाइबिलिटिज, तर उधारो किनेको पैसा छिटो तिर्नुपर्ने भएको भएर करेन्ट लाइबिलिटिज भनेको लेस देन 1 इयर, एक वर्षभित्रमा तिरिसक्नको लागि, एक वर्षभित्रमा तिरिसक्छु है भनेर लिएको छ नि करेन्ट लाइबिलिटिज। र अर्को दिएको छ तपाईँलाई नेट प्रफिट। अब नेट प्रफिट भनेको प्रिभियस इयरमा, सरी यसपालि नाफा 80,000 नाफा कमाएर संस्थाले, यो कहाँबाट आउँछ भन्दा प्रफिट एन्ड लसबाट। तपाईँलाई चावडै नसोध्ने भएको भएर प्रफिट एन्ड लसको ऊ चाहिँ दिन्छ। यसपालि बिजनेस होइन अपरेटबाट बिजनेस रन गरेर यसले 80,000 अर्न गर्यो। र अर्को तपाईँलाई त्यहाँ रिटेन अर्निङ भनेको छ, ओपनिङ रिटेन अर्निङ भनेको प्रिभियस इयरको पिएल एप्रोप्रिएसन भन्नु र रिटेन अर्निङ भन्नु एउटै हो। कम्पनीले ओपनिङ भनेको प्रिभियस इयरको नाफा अलिकति बच्याएर रहेछ, र retain earning, opening retain earning अथवा पिएल एप्रोप्रिएसन पिएल एकाउन्ट एउटै हो, नझुक्किने, प्र्याक्टिस गर्दा गर्दै थाहा हुन्छ। ल 37,000 प्रिभियस इयरको केही पैसा बाँकी छ। लङ टर्म लोन, संस्थाले लङ पिरियड अफ टाइमको लागि लोन लियो भने फ्युचरमा गएर तिर्नुपर्छ। यदि फ्युचरमा गएर संस्थाले कहीँ कसैलाई गएर पैसा तिर्नुपर्छ, फ्युचरमा गएर कसैलाई सेवा दिनुपर्छ भने लाइबिलिटिज। लङ टर्म लोन भनेको 10-15 वर्षको लागि लिएको ऋण, त्यस्तो लङ पिरियड अफ टाइमको लागि लोन लिएको छ भने धरोटी राख्नुपर्छ, कोल्याटर राख्नुपर्छ। कसैले सुन्नुभएको नि तपाईँले, कुनै एउटाले चाहिँ ऋण लिएर बिजनेस गर्यो र त्यहाँ ऋण लिँदाखेरि घर, जग्गा, गाडी के के राखेर होइन उसले चाहिँ के गर्न सक्छ, ऋण लिन सक्छ। त्यही भएर लङ टर्म लोन भनेको सेक्योर्ड लोन हो। ल long term loan भनेर यसले ऋण लिएको रहेछ, 2 लाख बराबरको ऋण लिइरहेछ। ल अब माथिको सबै सक्यो र एडिसनमा दिएको दुईपल्ट राख्नु पर्यो। यसले के डिसाइड गर्यो भने प्रपोज डिभिडेन्ड 80,000 भन्यो। प्रपोज डिभिडेन्ड 80,000 भनेको छ। कम्पनीले कमाएको नाफाबाट यसपालि ओनरलाई 80,000 दिन्छु, यही नाफा दिने हो। त्यसरी यो नाफा त घट्ने भयो, यही नाफाबाट चाहिँ ओनरलाई डिसाइड गरेको छ। प्रपोज भनेको चाहिँ बाँडिसकेको छैन है, बाँड्छु भनेर। त्यसो त नाफा त घट्छ नि, यही पैसालाई बाँड्ने त हो। त्यसो भए यदि त्यो नाफाबाट कम्पनीले कमाएको नाफाबाट 80,000 ओनरलाई बाँड्ने हो भने नाफा त घट्यो, त्यो घट्नलाई अपोजिट साइड राखिदिनु पर्यो। त्यसो भए प्रपोज भनेको दिन्छु भनेको छ होइन, डिक्लेयर गरिदियो। त्यसो भए डिक्लेयर गर्यो भने त समयमा लगेर तिर्दिनुपर्छ, समयमा गएर तिर्नुपर्छ नि, that is liabilities. ल ओनरलाई कम्पनीले 80,000 नाफा बाँड्छु भनेर डिक्लेयर गरिदिरहेछ, त्यो नाफा समयमै बाँडिदिनुपर्छ। र अर्को तपाईँलाई एडिसनमा दिएको छ ट्रान्सफर टु जेनरल रिजर्भ 20,000। यो भनेको के हो भन्दा कम्पनीले यसपालि कमाएको नाफाबाट केही पैसा चाहिँ सेभिङ गर्छु भनेर ट्रान्सफर गर्यो अरे, त्यो पैसा निकाल्यो त्यहाँबाट। ल ट्रान्सफर टु जेनरल रिजर्भ भनेको अहिले कमाएको नाफाबाट 20,000 म सेभिङ गर्छु भनेको छ अरे। सेभिङ कहाँबाट सम्भव छ भन्दा कमाएको नाफाबाट निकाल्ने हो। 20,000 सेभिङ गर्यो, निकाल्यो, यो पैसा लगेर फन्डमा राख्दै जानु पर्यो। ल यहाँ एड गरे नि हुन्छ, जेनरल रिजर्भ न्यू भने नि हुन्छ, ट्रान्सफर भने नि हुन्छ, एउटै है। ल जेनरल रिजर्भ न्यू भनेको चाहिँ यसपालिको नाफाबाट फेरि 20,000 सेभिङ गर्यो भनेको। ल अनि यहाँनिर तपाईँलाई ल यति नै दिएको छ। अब हामी क्यालकुलेट गर्छौँ। यहाँ ट्याक्स तिरेको छैन, ट्याक्स क्वेसनमा नभएर नराखेको हामीले। 80,000 अहिले नाफा कमायो, प्रिभियस इयरको 37 छ, यो साइड बढी छ, टोटल पैसा 1,17,000 भयो, यो क्रेडिटको बढी छ, जुन अमाउन्ट बढी छ त्यो बोथ साइड लेख्नुपर्छ र यसरी कम्प्लिटली यो क्लोज गर्न भुल्नु हुँदैन है। त्यसै 1,17,000मा 1 लाख युज भयो, 1,17,000मा के गर्यो, 80,000 ओनरलाई बाँड्दैछ, 20,000 फ्युचरको लागि सेभिङ गर्दैछ। भनेपछि नाफाको 1 लाख त युज भयो भने अब कति पैसा बाँकी भयो, योबाट लेस गर्ने। 1,17,000बाट ए के अरे 1 लाख, हाम्रो 1,17,000बाट 1 लाख डिडक्ट गर्दाखेरि यहाँनिर हाम्रो कति बाँकी हुन्छ भन्दा 70,000, अझै नाफा बाँकी भयो, सरप्लस। यहाँ राख्ने जति पनि नाफा बाँकी हुन्छ सबै सरप्लस भनेको एउटा फन्डमा लगेर राख्ने, कसैले घर पनि लगेर जान पाउन्न। यसपालि कम्पनीले 70 के अरे नाफा कमाएछ, एकछिन म घर लगेर मेरो फ्यामिलीलाई देखाएर ल्याउँछु ल भन्न पाइँदैन है। कम्पनीले ओनरलाई नाफा नबाँडेसम्म कम्पनीले कमाएको नाफा कुनै पनि त्यसको ओनरहरूले घर लगेर जान पाउँदैन, संस्थामै राख्ने हो। कम्पनीले मिटिङ बोलाएर डिसाइड गर्नु पर्यो ओनरलाई कति बाँड्ने भनेर। ल एउटा साइड जोड्ने, बराबर आउँछ भनेको चिज चाहिँ एउटा साइड जोड्ने, अर्को त्यही राखिदिने हो। क्यालकुलेट गर्न लाउनु भने तपाईँको लागि टाइम वेस्ट हो, अनि तपाईँलाई झन् बिग्रियो भनेर केर्दा केर्दै कपीको पनि पाल पर्छ, अनि कपी पाल पऱ्यो यस भन्यो होइन, त्यसपछि सरलाई फेरि मन पर्दैन अनि मार्क्स काटिदिनुहुन्छ। 1,05,000 गर्दाखेरि यो आयो यता 12,62,000, यता 12,62,000 भन्यो भने यता पनि 12,62,000 नै आउने हो, 2,62,000। ल यसरी गर्नुभयो भने तपाईँलाई 5 मार्क्स फुल मार्क्स आउँछ। र हामीले यसरी नै नयाँ नयाँ भिडियोहरू राख्नेछौँ है। अब हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है त।